नमस्कार, गोर्खा च्यानलमा यहाँलाई स्वागत छ र अहिले हामी कालिम्पोङको मेला ग्राउन्डमा छौँ र अब आउँदो केही दिन मात्र रहेको छ, 14 दिन भनौँ। आज 1 अगस्त है, 15 अगस्त जुन हामीले भव्यताको साथमा पूर्ण भारत देशमा मनाउने गर्छौँ भने विभिन्न जुन संसारभरि छरिएका हाम्रो जति पनि भारतीयहरू छन्, अन्य देशकाहरू पनि छन्, उनीहरूले हाम्रो भारत स्वतन्त्र दिवसलाई सम्मान गरिन्छ 15 अगस्त है। र 15 अगस्त योपालि 80औँ 15 अगस्त मनाइरहेको छ र प्रत्येक वर्ष खेलकुद मार्च पास्ट तपाईँहरूलाई थाहै छ। खेलकुदमा विशेष गरी फुटबल प्रतियोगिता हुने गर्दछ र डिस्ट्रिक्ट स्पोर्ट्स फुटबल एसोसिएसनद्वारा यो आयोजनामा आज 15 अगस्तको यो दोस्रो दिन फुटबल म्याच कालिम्पोङमा भइरहेको छ र आज तपाईँले देख्नुहुँदैछ मेला ग्राउन्डमा है प्लेयर्सहरू नाम्ची पन्डा बनाम उत्तराखण्ड है भइरहेको छ। फर्स्ट हाफसम्ममा चाहिँ नाम्ची जुन चाहिँ पान्डा छ उहाँले 4 गोल दिएको छ भने स्कोर र अब फेरि सेकेन्ड हाफमा कसले विजय गर्ने हो यो तपाईँहरूलाई हामी देखाउनेछौँ। मुख्य अतिथि महिला हुनुहुन्छ, के भन्नु?
यो चाहिँ महिलाहरूको लागि भन्छु एकदमै सम्मानित हो है। आजसम्म यहाँनिर महिलाहरू एकदमै धेरै कम्ती थियो, तर आज उहाँहरूले एउटा महिलालाई सम्मानित गर्ने हुँदा चाहिँ एकदमै गर्वित छु। महिलाहरूको लागि पनि एकदमै हेरिरहेको छु। अस्ति भर्खर हेर्नुभयो होला महिलाहरूको फुटबल म्याच भएको थियो यहाँनिर है। अब आउने दिनहरूमा पनि धेरै धेरै अब उहाँहरूले हामीले गरिरहेको छौँ, भनिरहेको छौँ महिलाहरूलाई, नानीहरूलाई, विशेष गरी हाम्रो छोरी जातिहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ हाम्रो कालिम्पोङको नाम रोसन गराइदिने भनेर चाहिँ अनुरोध पनि गरिरहेको छ। हामी चाँडैभन्दा चाँडै हामी नानीहरूको, हाम्रो छोरीहरूको पनि म्याच देख्नु पाउनेछौँ।
धन्यवाद। यसै गरी डिबी सर हाम्रो हुनुहुन्छ है, यहाँ हाम्रो गण्यमान्य व्यक्ति तामाङ है एउटा जातिबाट उहाँ हुनुहुन्छ है। उहाँ भर्खरै मात्र उहाँले भव्य साथ कार्यक्रम 3 दिने मेला ग्राउन्डमा गर्नुभएको थियो। आफ्नो संस्कृति आफ्नो कल्चरलाई है दर्शाउने उसमा है धेरै सफलता भएको थियो। आजको यो कार्यक्रमलाई लिएर फुटबलको जुन हुँदैछ नि गरिमा, योपालि डिस्ट्रिक्ट फुटबल एसोसिएसन एउटा अर्कै एउटा एसोसिएसनले गरिरहेछ है, कस्तो प्रकारको सञ्चालन भइरहेछ, खेलाडीहरू कस्तो ल्याएको?
यसपालि चाहिँ खासमा चाहिँ यो कालिम्पोङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनले जुन नयाँ प्रकारले उहाँले नयाँ समिति गठन गरेर चाहिँ जुन प्रकारले यो नयाँ नयाँ खेलाडीहरूलाई अब नयाँ नयाँ जग्गाबाट मगाउनु भएको छ, खेलाडीहरू प्रायः प्रायः राम्रै छ है। र उहाँले जुन प्रकारले अब यसपालि म्यानेजमेन्ट गर्नुभएको छ एकदमै राम्रोसँग गर्नुभएको छ।
बिजेपीबाट ज्ञान दाजु हाम्रो एकदम उहाँ चिनाजाना एकदम एकदम चर्चित व्यक्ति हुनुहुन्छ उहाँ है। हाम्रो ज्ञान छेत्रीज्यू, हामी त ज्ञानी दाजु भन्छौँ है प्यारो नामले। कस्तो प्रकारको आयोजना भइरहेको छ अहिलेको युवाहरूले जुन गरेछ
एकदमै यो पालिको जुन नयाँ यो कमिटी बनेको छ नि, एकदमै राम्रो कमिटी बनेको छ है। हेर्छौँ हामीले यहाँ 100 रुपियाँ टिकट उठायो भने मान्छेले एकदमै फ्री साथमा दिएको छ, किनभने एरेन्जमेन्ट पनि राम्रो छ। यहाँ लट्री पनि दिइरहेको छ, फर्स्ट प्राइज 5000, 3000, 2000। र मान्छेहरूलाई आज हेर्नुहोस् पानीको लागि कति किन्नु पर्ने थियो र हाम्रो यो कमिटीले चाहिँ जग्गा जग्गामा पानीको व्यवस्था गरिदिनु भएको छ र यो कमिटी एकदमै राम्रो छ र उहाँहरूले अझै योभन्दा धेरै राम्रो राम्रो टिमहरू पनि ल्याउनु हुँदैछ।
र गोल निरन्तरता बढिरहेको छ भने घरबारबाट आउनेहरूले पनि जोर कोसिस गरिरहेको छ। त्यस्तै प्रकारले अन्य अन्य व्यक्तिहरू पनि बसिरहनु भएको छ है। यहाँनिर भिड पनि हामीले एकदमै राम्रो अपार देखिएको छ।
र यो जति पनि मानिसहरू छन् जसले यो दोस्रो दिनको खेलमा पनि हिजोबाट सुरु भएको हो है, दोस्रो दिनको खेलमा पनि उहाँले 100-100 रुपियाँ प्रति व्यक्ति टिकट काटेर यो इन्डिपेन्डेन्स डे कप फुटबल हेर्न उनीहरू आएका छन्। एसयुएमआई है नानीहरू यहाँ बस्ने जुन ग्यालेरी छ त्यहाँनिर जुन पनि मानिसहरूको दर्शक महानुभावहरूको भिड खचाखच नै छ। यति हो, टन्न त भएको छैन तर भिड राम्रो छ। सधैँ एउटा प्री लिगको रूपमा खेलाउने Bhanu Baral memorial football tournament, Ramlal memorial है त्यो फुटबल खेल जुन थियो त्यो समाप्त भइसकेको छ है। र तपाईँको 31 तारिकदेखिको 31 तपाईँको जुलाईदेखिको यो 80औँ स्वतन्त्रता दिवस को निम्ति फुटबल है स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट आरम्भ भएको छ है। यो हिजोबाट आरम्भ भएको, आज दोस्रो दिनको खेल यहाँनिर आयोजक समिति डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन कालेबुङद्वारा यो खेलाइँदैछ। र यो आयोजक समितिले आज देश विदेशका, माने देश विदेशका नै भन्नु पर्यो, किनभने नेपालबाट कमोबेस 2 या 3वटा टिमहरू यहाँ माने यो मेला ग्राउन्डमा यसपालिको टुर्नामेन्टमा भाग लिन आइरहेका छन् र त्यही क्रममा यति बेला तपाईँले देख्नुहुन्छ उत्तराखण्डको गढवाल राइफल्सका टिम अनि हाम्रो छिमेकी राज्य सिक्किमको नाम्ची आधारित रेड पान्डा स्पोर्टिङ क्लब या भनौँ फुटबल क्लबको टिम माझमा यो भिडन्त भइरहेको छ। यो सेकेन्ड हाफको खेला हो र सेकेन्ड हाफमा आइपुग्दाखेरि काहीँ न काहीँ वनको बाघभन्दा घरकै बिरालो कहीँ न कहीँ हाबी भइरहेको अवस्था छ। विरुद्ध 0-0 रहेको छ गढवाल। अहिले पनि नाम्चीको एट्याक अहिले पनि जारी नै छ। यो नाम्ची भनेपछि रेड पान्डा भनेपछि रेड भनेको रातो हो, रातो भनेपछि यी रातो जर्सीधारी सिक्किम नाम्ची आधारित यो फुटबल स्पोर्टमा फुटबल क्लब रेड पान्डा गढवाल उत्तराखण्डलाई एक हिसाबले धराशायी बनाइसकेको अवस्था छ।
झन्डैले रेड पान्डा नाम्चीले फेरि झन्डै गोल हालेर उनीहरूले 6 देखि 7 बनाउने प्रयास गरेको थियो, तर असफल बने। स्कोरबोर्डमा देख्नुहुँदैछ रेड पान्डा एफसी नाम्ची अर्थात् सिक्किम छिमेकी राज्यले 7 अनि गढवाल आरएफटीले 1।
10,000, second lucky person 5,000 अनि थर्ड लकी पर्सनले 20,000को राशि प्राप्त गर्नेछ। सबैजना आफ्नोसँग आफ्नो टिकट सँगसँगै राखिदिने निवेदन गर्छौँ, किनकि म्याच सक्ने बित्तिकै ग्राउन्डको बिचमा लकी ड्र हुनेछ। धन्यवाद।
र जुन यो गेटमा 100 रुपियाँ लिइरहेको छ, टिकटको पनि लकी ड्र 10,000 5,000 राखिएको छ। अहिले घडी स्कोरमा देखाउँदैछु तपाईँलाई, नाम्ची रेड पान्डा एफसी 9 अनि जिआरएफटी अर्थात् गढवाल 16 आरएफटी 1।